सर्वप्रथम त यो नेशनल लाईफ इन्स्योरेन्स कम्पनी लिमिटेडको यो 31औँ वार्षिक साधारण सभाको सभापति हुनुभएका आदरणीय म्याडम अध्यक्ष महोदय, सभापति महोदय, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारिणी अधिकृतज्यू, व्यवस्थापन वर्गहरू, सहायक कम्पनीका अध्यक्षज्यू, सिओज्यू, व्यवस्थापन वर्गहरू, कर्मठ उपस्थित सेयरधनी साथीहरू, यसका कर्मचारीहरू लगायत सबैमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूले यहाँ धेरै कुरा राखिसक्नु भएको छ, म धेरै कुरा राख्न चाहन्न, म छोटकरीमा दिन चाहन्छु। सर्वप्रथम त आज यो 74-75को वार्षिक साधारण सभा ढिलै भए पनि जति साथीहरूले चाहिँ एउटा गर्नुभयो, तर म त्यो धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि भयो, त्यो मात्रै होइन, हामीले हेर्ने ढिलोलाई हेर्ने हो भनेदेखि र गत वर्षको साधारण सभा हेर्नु हो भने म एकदम छिटो भन्न चाहन्छु। किनभनेदेखि एक वर्षमा गत वर्ष 73-74को हामीले गएको चैत वैशाख गरेका थियौँ भने अहिले आएर चाहिँ कमसेकम 6 महिनाभित्रमा अर्को साधारण सभा गर्न सक्यो। त्यो एउटा एकदम सकारात्मक पक्ष मैले पाएको छु र आशा छ र म धन्यवाद पनि दिन चाहन्छु। र अर्को साथीहरूलाई चाहिँ एउटा जुन व्यवस्थापन र सञ्चालकले एउटा अनुरोध पनि गर्न चाहन्छु, जुन पूर्ववक्ता साथीहरूले एउटा आरोप पनि लगाइरहेको छ, स्लो भयो, व्यवस्थापन ढिलो भयो, नेसनल लाइफको चाहिँ एकदम बजारमा नराम्रो सन्देश गयो र हामीले अब एउटा इतिहास कायम गरौँ। म अनुरोध गर्न चाहन्छु, अब कमसेकम व्यवस्थापन र सञ्चालक समितिले अब यो बाँकी भएको यो 75-76को साधारण सभा पनि चैत अगाडि नै गरेर कमसेकम एउटा अर्को इतिहासमा नाउँ लेखाउनलाई पनि म सुझाव गर्न चाहन्छु। कमसेकम एक वर्षमा 3टा एजिएम गर्ने सायद चाहिँ नि पहिलो चाहिँ इन्सुरेन्स कम्पनी हामीले अन्त गए तापनि माइकमा चाहिँ एउटा ठाडो भएर बोल्न सकियोस् र यहाँहरूले चाहिँ नि पक्कै चाहिँ त्यो भयो भनेदेखि चाहिँ नि म एकदम चाहिँ नि यहाँहरूको उतो हुन्छ र गर्छ भन्ने पनि अनुरोध र सुझाव गर्न चाहन्छु। र रह्यो कुरा, मुख्य कुरा भनेको हाम्रो लगानीकर्ताको हामीले मुख्य आकाङ्क्षा हो प्रतिफल। अब कतिले अहिलेको परिस्थितिमा एनएफआरएस र हामीले ती कुरातिर पनि हेर्नुहुन्छ, एनआरएस पद्धति लागू गरिएका विभिन्न कारणले गर्दा कतिपय कम्पनीहरूको चाहिँ हात खाली स्थिति हुनेछ भने हाम्रो त अहिले त त्यो छैन। राम्रो मलाई त वास्तवमा 12% चाहिँ जुन नगद लाभांश दिएको छ, अब चाहिँ नि तपाईँ हाम्रो साथीहरूले सबै बोनस सेयर भने त मलाई पनि बोनस सेयरकै म पनि जहाँ पनि बोनस सेयरै राख्छु। तर हामीले पुँजी हेर्नु भने सम्बन्धित निकायले चाहिँ नि अब चाहिँ नि नन लाइफ इन्सुरेन्स कम्पनीहरूको जुन सबैलाई थाहा भएकै कुरा हो, तर हाम्रो यसमा हेर्नु हो भने झन्डै चाहिँ 3 अरबभन्दा पनि माथि नआइसकेको छ। अब त्यो आवश्यकता र प्रवृत्ताले गर्दा सञ्चालक समिति र व्यवस्थापनले हेर्ने हो कति बोनस सेयर दिने, कति नगद लाभांश। पुँजी नै नपुगे भए त त्यसमा अनिवार्यता थियो, उहाँहरूले चाहिँ कतिसँग नदिए अहिले लाभांश नलिकन पनि गरेको छ व्यवस्थापनले पनि। त्यो हिसाबले हेर्दाखेरि र जुन अर्को पार्टले हिसाब गर्दाखेरि अब पुरा यहाँ निलै नगरिकन कमसेकम 12 एउटा गरेर झन् 14 14.5%को चाहिँ आएको छ। त्यसको लागि चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै साथीहरूले धेरै कुरा आइसकेको छ, म धेरै कुरा लान चाहन्न र चाहिँ नि अनुरोध गर्न चाहन्छु कि यो चाहिँ हामीले एउटा यो अब धेरै कुरा आइसकेको छ, साथीहरूले यो बिमा समितिबाट आएको चाहिँ अलिकति त्यो निर्देशनहरू छन्, ती कुरा पनि आइसकेको छ, त्यसमा पनि म पुनः स्मरण गराउन चाहन्छु। त्यतातिर पनि हेरेर यहाँले चाहिँ चाँडै अगाडि चाहिँ बढाएर जानलाई अनुरोध गर्न चाहन्छु। र मलाई अर्को साह्रै एउटा चित्त नबुझेको र खसखास गरेको अलि अन्तकमनीय त निकै विरोधै र अनुरोध गर्ने हुन्छ। एउटा यो प्रतिवेदन भनेको चाहिँ एउटा साधारण सभाको हाम्रो सेयरधनीको लागि तयार गरिएको हुन्छ किताब, पहिलो कुरा। र साधारण सभाको किताब चाहिँ यो साधारण भइसकेपछि सेयर होल्डरको चाहिँ किताब भइसकेपछि यो सेयर होल्डरलाई पनि अलिकति सेयर होल्डरतिरपट्टि बढी चाहिँ नि फोकस भएर चाहिँ जानु पर्थ्यो। अहिले सेयर धनीबाट भएका कुराहरू त देखाइएका छन्, तर उहाँहरूका पछाडिका चाहिँ यो सामाजिक सेवा अथवा क्रियाकलापका फोटोहरू हेर्दा चाहिँ मलाई पनि अलिकति असन्तुष्टि नै लागेको छ। यहाँ चाहिँ धेरै खालि यहाँ सिआरएसएफको कुरा र चाहिँ हाम्रा ट्रेडिङका कुरा, सञ्चालक समितिहरूका कुरा मात्रै चाहिँ यहाँ बढी मैले देखेको छु, देखिरहेको छु। त्यस कारणले चाहिँ नि मैले यहाँ पछाडि मैले हेरेँ सबै र अरू कति ठाउँ कम्पनीहरूमा चाहिँ नि यो साधारण सभाका जस्ता यहाँका झलक सेयर धनीहरू हाजिर गरेका इत्यादि भएका पनि अलिकति राख्ने प्रचलन छ। अब यहाँहरूले चाहिँ सबै यहाँहरूले हेर्नुहोस्, धेरै चाहिँ नि बढी चाहिँ नि अब खेलकुद अथवा चाहिँ नि कम्पनीका क्रियाकलाप, ट्रेडिङका कुराहरू वा त्योतिर मात्रै बढी फोकस। त्यो चाहिँ कस्तोमा आउँछ भने हाम्रो कम्पनीहरूले चाहिँ विशेष अवस्थामा स्मारिकाहरू प्रकाशन गरिन्छ र जयन्तीको उपलक्ष्यमा अथवा कुनै उपलक्ष्य, त्यसमा चाहिँ ती क्रियाकलाप दियो भने हामीले कुरा उठाउने कुरा चाहिँ आउँदैन। तर साधारण सभामा चाहिँ कमसेकम यहाँ कोही बोकेको कसैको आओस्, कुनै वर्ष कसैको आओस् र चाहिँ यहाँ सञ्चालहरू यो कुराहरू गर्दाखेरि चाहिँ बढी पनि हुन्छ। आगामी वर्ष चाहिँ त्यो एउटा सुधार गरेर जानलाई पनि म एउटा सुझावको रूपमा चाहिँ, विरोधको रूपमा होइन, म अनुरोधको रूपमा चाहिँ गर्न चाहन्छु। अर्को कुरा हाम्रो जुन चाहिँ नि यो हामीलाई एउटा गौरव पनि छ, हाम्रो जुन चाहिँ नि एउटा यो नन लाइफ कम्पनीमा सायद हामी एउटा पब्लिक स्तरमा होइन, सरकारी स्तरबाट चाहिँ जुन आरबिसिएल राष्ट्रिय बिमा कम्पनी छँदैछ, अब उसको त कुरै नगरौँ, यो पनि अब त्यसै गरेर हामीलाई पनि यसलाई त्यो आरबिसिएलले पनि त्यसै चाहिँ 10 वर्षमा साधारण सभा नगर्ने, अनि हामीलाई पनि अहिले साथीहरूले पनि भन्नुभयो, मैले पनि त्यही तर हाम्रो चाहिँ त्यसरी कहिले पनि अब 10 वर्ष होइन, कहिले अलिकति ढिलो मात्रै भएको हो। त्यस कारणले आगामी वर्ष चाहिँ हामी त्यो नबनौँ, हामीलाई एउटा गौरव पनि लाग्छ। प्राइभेट स्तरमा अथवा निजी स्तरमा, पब्लिक स्तरमा भन्ने हो भनेदेखि चाहिँ यो पहिलो एउटा कम्पनी हो यो नेसनल लाइफ इन्सुरेन्स कम्पनी भनेको। अब अर्को चाहिँ नेसनल लाइफ भन्ने अथवा यी चाहिँ उ छन् यिनीहरू विदेशीको चाहिँ कोलाबोरेसनमा चाहिँ आएका ती कम्पनी भनौँ। तर त्यस कारणले हामीलाई चाहिँ यो एउटा पुरानो कम्पनी, एउटा ऐतिहासिक कम्पनी भएको हुँदाखेरि आगामी वर्ष चाहिँ यसलाई इतिहासलाई कायम गरेर अगाडि बढाउनलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ अलिकति प्रकाश अहिले पनि कुरा उठ्यो, त्यस कारण मलाई पनि अलिकति नगरेको कुरा चाहिँ यहाँ जुन यहाँहरूले अहिले चाहिँ यहाँ प्रबन्ध पत्र नियमावलीमा यो चाहिँ नि हाम्रो जुन ब्याङ्कहरूलाई जस्तो अहिले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ गर्यो, हामीलाई बिमा समिति हामीलाई पनि त्यही आएको छ, 51 र 49 को चाहिँ एउटा पर्सेन्टेजमा जाने भनेर जुन अहिले एजेन्डा आएको छ, त्यो 59 र 41मा जाँदाखेरि चाहिँ यो 51 र चाहिँ 49मा जाँदाखेरि एउटा चाहिँ यो मान्छेलाई के हुँदो रहेछ भने अहिले ब्याङ्क र वित्तीय संस्थाहरूको चाहिँ यो चाहिँ गइसकेपछि अनि प्रमोटरहरूले चाहिँ 70 र 30 पहिला अहिले होल्ड गरिरहेको थियो, त्यो जाँदाखेरि 90% आयो। त्यो 90% चाहिँ नि प्रमोटरहरूले चाहिँ के गर्दा रहेछन् भने ब्याङ्कहरूले गरेर चाहिँ उनीहरूलाई चाहिँ यो 59 र 47 जहाँ लिस्टिङ हुनसाथ चाहिँ बजारमा वात्तै छोडिदिने, त्यसले गर्दाखेरि चाहिँ एकदम बजारमा चाहिँ नि सबै चाहिँ नि भाउ घट्ने के 19% चाहिँ अब त्यो सेयर प्रमोटरहरूको त एक वर्ष 100 रुपियाँमा आएको भयो, त्यस कारणले उहाँहरूले चाहिँ ए जति आउँछ भाउ छोड्दै छोड्दै भनिदिने, यसले गर्दाखेरि ब्याङ्कहरूमा चाहिँ एकदम ठुलो असर परिरहेको छ कि अहिले यो नेप्से घट्ने बजारमा ब्याङ्क गर्ने पनि सबै प्रक्रिया भइरहेछन्। त्यस कारणले यहाँहरूलाई पनि यो त्यो एजेन्डा आउँदाखेरि हामीलाई पनि कता कता सक भएको छ। अहिले लाइफ इन्सुरेन्स यहाँहरूले एउटा विश्लेषण गर्नुपर्ने स्थिति छ। अब उनीहरूको पनि त्यो गयो भने भोलि सबै प्रमोटरहरूले चाहिँ त्यो 19% छोडिदियो भने त यसको भाउ त कतै 150मा आउने हो कि, मलाई अत्यन्त एउटा विश्लेषकको हैसियतले यो शङ्का चाहिँ आइरहेछ। त्यस कारणले यो यहाँहरूले के गर्न खोज्नु भएको हो, यो चाहिँ अथवा कुनै विदेशी पार्टनर चाहिँ ल्याएर त्यसलाई चाहिँ उ गर्न खोज्नु भएको हो कि त्यो चाहिँ अथवा 90% चाहिँ त्यो 19% चाहिँ विदेशी पार्टनरलाई ल्याएर दिने अथवा प्रिमियरलाई त्यो गर्नु हो भने त्यो एकदम सुनमा सुगन्ध भयो, हामीले उहाँहरूलाई चाहिँ एकदम फुलको माला लाउनुपर्छ। तर यसरी चाहिँ प्रमोटरले नै त्यो किसिमको गरेर ब्याङ्कहरूले जस्तै बढी व्यक्तिगत फाइदा लिन खोजेको हो भने चाहिँ अलिकति यसलाई पुनर्विचार गर्नुपर्ने स्थिति आएको छ। किनभने यो हेर्नुहोस्, यो अहिले भर्खर इन्द्रकृष्ण भाइलाई म धन्यवाद पनि दिन चाहन्छु, उहाँले सबै एक नम्बरमा डमरु बल्लभ घिमिरे भन्नुभयो, तर म दावा गरेर भन्न चाहन्छु नेपालमा पब्लिक लिमिटेड कम्पनी र सेयरहरू जति सबैको कम्पनीमा एक नम्बरमा मै होल्ड गर्ने हो। म जति कोही च्यालेन्ज गरेर भन्छु, यहाँ दामोदरजी अन्य कोही थियो उहाँहरूले पनि भन्नु पर्दैन कि टोटल नेपालमा भए जति कम्पनीका सेयर होल्डरको चाहिँ म हुँ। यसमा कोही दाबी गरेर आउँछ र कसैले मभन्दा प्रमाण देख्न सक्छ भने म उसको मेरो सेयर चाहिँ उसलाई हस्तान्तरण गर्ने, म त्यति च्यालेन्जका साथ गर्न चाहन्छु। त्यो इन्द्र कृष्णले पनि उसले त्यही भनेको, म पछिको दोस्रोमा उसले भनेको, तर यहाँ साथीहरूले अर्को अर्थ लाएर पैसावाला त्यो भनेर चाहिँ उडाउन खोजिरहेको छ, त्यो होइन। त्यो म कुरा प्रश्न पार्न चाहन्छु। उसले भन्यो, धन्यवाद छ, म गौरव साथ भन्न चाहन्छु नेपालमा कसैले पनि दाबी गर्नु। हेर्नुहोस्, हामी 2033 सालमा नेपाल ब्याङ्कको आइपिओदेखि दिएर ब्यासमा गएर सुझाव दिएर आएका हौँ। त्यस कारणले यो चाहिँ ब्याङ्कहरूको यो अनुभवले गर्दा, यो 41ले गर्दा अलिकति एउटा हामी चाहिँ किन अनुभव ज्यादै नै लामो गरी 30 सालदेखि त्यति सालदेखि चाहिँ गएर नेपाल ब्याङ्कमा त्यो बेला नेपाल सरकारका सचिव हाम्रो विमल सर, मलाई अत्यन्त खुसी लाग्यो यहाँ आइराख्नु भएको छ। उहाँ चाहिँ उहाँ जस्ताहरू नेपाल सरकारका चाहिँ सहसचिव, सचिवमा मुख्य सचिवहरू नेपाल ब्याङ्कका अध्यक्ष हुन्थ्यो। त्यहाँ गएर चाहिँ हामी बोल्थ्यौँ, बोल्दाखेरि चाहिँ उहाँहरूले वाह वाह कति बडा हौसला गर्नुहुन्थ्यो कि राम्रो काम। किन ती कुराले हामीलाई चाहिँ धेरै अनुभव गराइरहेको हुनाले मैले यो अनुरोध गरेको हुँ। यो 41 अथवा 49 र 51 के पर्सेन्टमा जान खोज्नु भएको छ त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु हुने यति नै अनुरोध गर्दै, अर्को जुन कम्पनीमा मैले जहिले यो कम्पनीलाई पनि एउटा सुरुमा भएको हुनाले म सुरुमा एउटा यसको आइपिओ आउँदादेखि चाहिँ एउटा किनेको भनेर यसलाई जहिले पनि मैले यो भयो, यसको चाहिँ हाम्रो सहायक कम्पनी अत्यन्त अझ एनएलजीले पनि एउटा राम्रो प्रक्रियाबाट अगाडि बढिरहेको छ। त्यस कारण मेरो एउटा आफ्नो संस्था जस्तो लाग्छ कि मलाई त्यो नयाँ कम्पनी आएका हिजो चाहिँ लबिता आएका भने तिनीहरूलाई अलिकति हामीलाई त्यो झुकावट हुँदो रहेछ। पुरानो कम्पनी भएपछि चाहिँ एउटा मेरो यो नेसनल लाइफ कम्पनी आउँदाखेरि मलाई एउटा आफ्नो चाहिँ एउटा मेरो भावनात्मक सम्बन्ध जस्तो पनि लाग्दो रहेछ कि। त्यस कारणले पनि मैले यो अनुरोध गर्न खोजेको हुँ। यो गर्नलाई चाहिँ नि जुन अलिकति बाहिर बजारमा पनि त्यहाँ ब्रोकरहरू कहाँ हामी गयो, ए त्यो फलानु चाहिँ नेपाल लाइफले चाहिँ यहाँ गऱ्यो, यो चाहिँ इन्डियन लाइफले यसो गर्यो, त्यहाँ चाहिँ एनएलजी पछाडि भयो, अलिक दुःख लाग्छ कि मलाई। होइन साथीहरू, तपाईँहरूले त्यो हतार एउटा साधारण सभा गऱ्यो भने होइन उसको भित्री स्थिति हेर्नुहोस्। एउटा आज तपाईँहरूले यहाँ कुरा गर्नुभयो चाहिँ चाहिँ तपाईँ चाहिँ Nepal life India life insurance corporation इन्डियाहरू त्यहाँ लाजीपाटमा गएर एकचोटि हेर्नुहोस् तलदेखि माथि, अनि तपाईँलाई कति गौरव लाग्छ भनेर म जवाब दिन्छु त्यो ब्रोकरहरू कहाँ गएर, मलाई त्यो गौरव लाग्छ। त्यस कारणले यो स्थितिमा गरेको कम्पनीलाई जुन आज म अहिले मैले भने 3-1 वर्ष चाहिँ जुन गरेको छ त्यो अर्को गरेर यहाँहरू गर्न सक्नुहोस्, यहाँहरूको अझ बढी तारिफ गर्न पाउला भन्न गर्दै वास्तवमा म बोल्ने पनि इच्छा थिएन। पछि अहिले हाम्रो अमृत तै पनि यहाँ साथीहरूले बोल्दाखेरि अलिकति राम्रो कुरा कोही एउटा आउँदैन, उहाँहरूलाई एउटा हौसला पनि गर्नुपर्छ र सुझाव पनि आउँछ भन्ने चाहिँ उद्देश्यले मात्रै नाउँ लेखाउँ। यति नै अनुरोध गर्दै यो 31औँ वार्षिक साधारण सभाको सफलताको कामना गर्दै यो कम्पनीलाई जुन एउटा इतिहास, यो इतिहासलाई अझ उद्धार म्याडमले गइरहेछ। वास्तवमा कम्पनी नराम्रो छैन, तर चाहिँ व्यवस्थापन चाहिँ एउटा अलिकति आरोप लागेको छ। हो, व्यवस्थापन चाहिँ एकदम स्लो भयो, व्यवस्थापनहरू अलि आगे जस्तो सेयर रजिस्टरकै कुरा, राइट सेयरकै कुरा, त्यसमा मेरो पनि अब्जेक्सन थियो। अहिले भर्खर मभन्दा अगाडि शिवप्रसाद पौडेलजीले भन्नु वास्तवमै हो, हामीले राइट सेयर लिएर 2 वर्षसम्म चाहिँ निर्णय हामी एकदम लेट भयौँ। त्यस्ता कुराले गर्दा पनि मान्छे बजारमा नकारात्मक, यो कुरा यहाँहरूले बुझिदिनु पर्यो। यहाँहरू जस्तो उहाँले भनिसक्नु बोर्डमा अब कुरा नगरौँ, हाम्रो कस्ता कस्ता व्यक्तित्व हुनुहुन्छ, मैले पनि गरिरहनु पर्दैन, साथीहरूबाट धेरै आइसकेको हुनाले यति नै म अनुरोध गर्दै यो यहाँहरूले यो इतिहास कायम गर्दै आगामी वर्ष सम्भवतः पुस अथवा माघ भित्रै चाहिँ यहाँहरू अर्को साधारण सभा गरेर यसलाई यहाँहरूलाई बजारलाई पनि देखाइदिन अनुरोध गर्दै यसको सभाको उत्तरोत्तर काम गर्दै यो 31औँ वर्षसम्म अत्यन्त सफलता र उच्च साथ डिभिडेन्ड वितरण गर्दै आएकोमा हाम्रो पूर्व अध्यक्षदेखि लिएर हाम्रो म्याडमदेखि लिएर सबै कर्मचारीहरू सबैलाई बधाई र शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।